नमस्कार। एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडी, nepaljapan.com र nepaljapan.com Facebook पेजमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा आज सुनसरीको देवानगञ्जको घटनालाई लिएर विश्लेषण गर्नेछु। साउन 10 गते आइतबार मध्यरातमा सुनसरीको देवानगञ्जमा एउटा अप्रिय घटना घट्यो। त्यहाँ बोलबमको तयारी गरिरहेका हिन्दू समुदायमाथि मुस्लिम समुदायको आक्रमण र त्यसपछि भड्किएको हिंसाले अहिले देशको सिङ्गो राजनीतिक सामाजिक जनजीवन त्रस्त बनेको छ र गम्भीर बहसमा उत्रिएको छ। घटनालाई साम्य पार्न स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ, तर कर्फ्यू लागे पनि प्रदर्शन रोकिएको छैन। यो विषयलाई अनेक किसिमबाट व्याख्या विश्लेषण पनि हुने गरेको छ। कतिपयले सरकारको नालायकीपनको कुरा निकाले भने कतिपयले सुरक्षा संयन्त्रको कमजोरी र कतिपयले बाह्य चलखेलका कुराहरू पनि निकाले। यी सब तथ्य र प्रमाणभन्दा बाहिरका कुरा हुन्। यी सबै कुराहरू छोडेर देवानगञ्जको घटनालाई हामीले कसरी लिनुपर्छ र यसबाट के सिक्नुपर्छ भन्ने विषयमा आज चर्चा गर्नेछौँ। सुरु गरौँ त्यो चर्चाको विषयलाई। सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटनाले फेरि एकपटक नेपालको सामाजिक सद्भाव, राज्य संयन्त्रको तयारी र राजनीतिक नेतृत्वको परिपक्वतामाथि गम्भीर प्रश्न उठाएको छ। धार्मिक जुलुसबाट सुरु भएको विवादले केही घण्टामै तनाव, तोडफोड, आगजनी र मानवीय क्षतिसम्म पुग्नु कुनै सामान्य प्रशासनिक कमजोरी मात्र मान्न सकिँदैन। सम्भावित जोखिमलाई समयमै पहिचान गर्न नसक्दा यसले ठुलो मूल्य चुकाउनु पर्छ भन्ने उदाहरण पनि देवानगञ्जले दिएको छ। यति बेला सबैभन्दा महत्त्वपूर्ण प्रश्न दोष कसको भन्ने होइन कि राज्य किन असफल भयो भन्ने हो। संवेदनशील मानिएको क्षेत्रमा धार्मिक कार्यक्रम भइरहँदा सुरुदेखि नै पर्याप्त सुरक्षा व्यवस्था किन मिलाइएन? सम्भावित विवादलाई रोक्न आवश्यक समन्वय किन भएन? प्रदेश सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय, स्थानीय निकाय र राजनीतिक नेतृत्व के हेरेर बसेको थियो? सुरक्षा संयन्त्रबीच सूचना आदान प्रदान तथा जोखिम व्यवस्थापनमा कहाँ कमजोरी रह्यो? यी प्रश्नको निष्पक्ष उत्तर खोज्नु अहिलेको पहिलो आवश्यकता हो। दुःखको विषय, घटना शान्त पार्ने भन्दा पनि त्यसलाई राजनीतिक रङ दिने होड सुरु हुनु रह्यो। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म एक पक्षले अर्को पक्षलाई दोष लगाउने, सरकारलाई असफल साबित गर्ने वा विपक्षलाई गैर जिम्मेवार देखाउने प्रतिस्पर्धा देखियो। पुराना र नयाँ राजनीतिक शक्तिबीच व्यङ्ग्य, आरोप प्रत्यारोप र प्रचारबाजी चलिरहँदा पीडित नागरिकको पीडा भने ओझेलमा पर्ने खतरा बढ्यो। राष्ट्रिय सङ्कटका बेला राजनीतिक लाभको हिसाब गर्नु लोकतान्त्रिक जिम्मेवारी र राष्ट्रिय जिम्मेवारी बोध पटक्कै मानिँदैन। यसबीच प्रधानमन्त्री बालेन्द्र शाहले संयम अपनाउन, मृतकका परिवारलाई क्षतिपूर्ति, घाइतेहरूको निःशुल्क उपचार तथा दोषीलाई कानुन बमोजिम कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि संयम अपनाउन र सामाजिक सद्भाव कायम राख्न सार्वजनिक अपिल गर्नुभएको छ। सभापति लामिछानेले नै साउन 13 गते बुधबार सर्वदलीय बैठकको आयोजना गर्नुभयो। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा विभिन्न पार्टीका नेताहरूले संयम अपनाउन र सरकारको प्रभावकारी उपस्थिति देखाउन अनि प्रधानमन्त्रीले अभिभावकीय भूमिका निर्वाह गर्न सुझाव दिए। देवानगञ्ज मुस्लिम समुदायको उल्लेख्य बसोबास रहेको क्षेत्र हो। यस्ता बहुधार्मिक र बहुसांस्कृतिक समाजमा सानो विवादले पनि ठूलो रूप लिन सक्ने भएकाले राज्यको सतर्कता अझ बढी आवश्यक हुन्छ। घटनापछि सामाजिक सञ्जालमा बाह्य प्रभाव, सङ्गठित षड्यन्त्र र विभिन्न समूहको संलग्नताबारे अनेक दाबी गरिए, तर त्यस्ता दाबी अनुसन्धानबाट पुष्टि नभएसम्म तथ्यका रूपमा स्वीकार गर्न मिल्दैन र यसैको पछाडि कुद्न पनि मिल्दैन। अपुष्ट र सामाजिक सञ्जालमा भाइरल हुने लोभमा बोलिने अनर्थकारी कुरालाई समाचारको स्रोत मान्न पनि सकिँदैन। यस्ता सूचनाले सत्यभन्दा बढी विभाजन र अरू अविश्वास फैलाउने जोखिम हुन्छ। नेपालको इतिहासमा धार्मिक तथा साम्प्रदायिक तनाव सिर्जना गर्ने प्रयास भने नयाँ होइन। पछिल्लो समय 2062-63को आन्दोलनपछि भएको परिवर्तनसँगै कपिलवस्तु, बाँके लगायतका जिल्लामा हिंसात्मक घटना घटेको थियो। यसले ठुलो जनधनको क्षति पुर्याएको थियो। तर ती घटनाले अर्को सत्य पनि प्रमाणित गरेको थियो। नेपाली समाजको बहुसंख्यक चेतना धार्मिक द्वेषभन्दा सामाजिक सहअस्तित्वको पक्षमा उभिन्छ। त्यसैले विभाजनको राजनीति अन्ततः असफल भएको इतिहास हामीसँग छ। आजको चुनौती पनि त्यही हो, विगतबाट सिकेर कसरी सहिष्णुता कायम गर्ने र राष्ट्रिय एकता प्रदर्शन गर्ने भन्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गर्नुभएको सर्वदलीय बैठकमा पनि यही कुराहरूमा बढी जोड दियो।
देवानगञ्जको घटनालाई कुनै दल, समुदाय वा विचारधाराको पक्ष विपक्षमा उभ्याउन प्रयास भए त्यसले देशलाई समाधानतर्फ होइन, थप ध्रुवीकरणतर्फ लैजान्छ। यो मुद्दा सरकार र विपक्षी बीचको प्रतिस्पर्धा होइन, नेपालको सामाजिक एकता र राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर विषय हो। त्यसैले सबै राजनीतिक दलले अहङ्कार त्यागेर साझा राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। राज्यले तत्काल तीनवटा काम गर्नुपर्छ यो घटनामा। पहिलो, घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वसनीय अनुसन्धान गरी दोषी जोसुकै भए पनि कानुनी दायरामा ल्याउने। दोस्रो, पीडित परिवारको राहत, पुनर्स्थापना र न्याय सुनिश्चित गर्नुपर्छ। तेस्रो, यस्ता संवेदनशील क्षेत्रमा भविष्यमा पुनः यस्तै घटना दोहोरिन नदिन सुरक्षा तथा गुप्त सूचना प्रणालीलाई थप प्रभावकारी बनाउनुपर्छ। यो सँगै त्यत्तिकै महत्त्वपूर्ण अर्को पक्ष छ र दायित्व पनि छ सञ्चार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता, नागरिक अगुवा, धार्मिक नेता र बुद्धिजीवीहरूको पनि। अपुष्ट सूचना, उत्तेजक भाषा र घृणा फैलाउने सामग्रीले समाजलाई बारुदमाथि आगो थप्ने काम गर्छ। अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको आधार हो, तर त्यो स्वतन्त्रता सामाजिक जिम्मेवारीसँगै प्रयोग हुनुपर्छ। देवानगञ्जको घटना केवल एउटा स्थानीय सुरक्षा चुनौती मात्र होइन, यो नेपालको सामाजिक सहिष्णुता, राजनीतिक परिपक्वता र राज्यको क्षमता र राष्ट्रिय एकता परीक्षण गर्ने क्षण पनि हो। यस्तो बेला राष्ट्रिय एकताको पक्षमा उभिन सकियो भने मात्रै यो सङ्कट अवसरमा बदलिन सक्छ। तर यदि राजनीतिक स्वार्थ, अपवाह र विभाजनकारी भाषा प्रयोग गरिरहने हो भने र राजनीतिक नेतृत्वले यसैलाई निरन्तरता दिने हो भने त्यसको मूल्य कुनै एक दलले होइन, समग्र राष्ट्रले चुकाउनु पर्नेछ। नेपालले विगतमा पनि यस्ता चुनौतीहरू पार गरेको छ। आज फेरि त्यही इतिहास दोहोऱ्याउने समय आएको छ। विगतबाट सिक्ने बेला आएको छ। दलभन्दा ठुलो देश, विचारभन्दा संविधान ठुलो र राजनीतिक लाभभन्दा सामाजिक सद्भाव ठुलो हो। देवानगञ्जले यही सन्देश दिएको छ। अब त्यसलाई सुन्ने जिम्मेवारी सम्पूर्ण राष्ट्रकै हो। सम्पूर्ण राजनीतिक दलहरूले यसलाई गम्भीरतापूर्वक लिएर सरकारलाई सहयोग गर्नुपर्छ, सरकारलाई आवश्यक परामर्श दिनुपर्छ र सरकारले पनि राजनीतिक दलहरूसँग यही ढङ्गले संवाद गर्नुपर्छ र उनीहरूका विगतका अनुभवलाई लिएर शान्ति सुरक्षा कायम गर्ने र जनतामा भरोसा दिलाउने प्रयास गर्नुपर्छ। आजको आवश्यकता यही नै हो। यस सँगसँगै घटनाको सत्य तथ्य पत्ता लगाउन गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा गठित छानबिन समितिले पनि अनुसन्धान सुरु गरिसकेको छ। यो समितिले जति सक्दो छिटो सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही, पीडितलाई क्षतिपूर्ति दिने सिफारिस गरोस् र सरकारले सोही ढङ्गले अगाडि बढोस्। सामाजिक सञ्जाल वा सञ्चार माध्यममा वक्तव्यबाजी गरेर मात्रै यति ठुलो, अति संवेदनशील र गम्भीर अवस्थाबाट कसैले पनि पार पाउन सक्दैन र यो सिङ्गो राष्ट्रको दायित्व हो। हस् त, आजलाई यति नै। आगामी दिनमा पुनः यस्तै विषयहरू लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई हेर्दै गर्नुहोला। यी सामग्रीहरू यहाँलाई कस्तो लाग्छ त्यो विषयमा आवश्यक प्रतिक्रिया पनि जनाउन नबिर्सिनुहोला। हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।